हेलो साथी हो, गुड मर्निङ, welcome छ मेरो भ्लगमा यहाँहरूलाई। म चाहिँ आज कामको लागि जाँदै हो। अब टाढा पुग्नुपर्छ हाम्रो चाहिँ हैन। कम्पनी चाहिँ हाम्रो जुबेलमा छ अनि कामको लागि चाहिँ हामी रेन्टमा हिँड्ने हो। अनि जहाँ काम आउँछ हामी क्रेन बोक्ने ट्याक्कसँग चाहिँ लाग्छौँ बाटो यसरी। यहाँ देख्नुहुन्छ यो चाहिँ साउदी अरब हो र एकदम पहाडहरूको बाटो पनि छ। साउदीमा चाहिँ पहाडहरू, खेतीयोग्य जमिनहरू सबै छ क्या। साउदीमा सबै चिजहरू देख्न पाइन्छ। अनि यस्तो उकालो बाटो छ यहाँ, अनि आनन्दको रोड छ होइन। अब यस्तो ठाउँमा पनि पहाडै पहाड भए पनि यहाँ चाहिँ बाटोको एकदमै ठुलो विकास भएको छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ यस्तो पहाडै पहाड खोपेर पनि होइन बाटो हेर्नुहोस्, बेग्ला बेग्ला क्या, उताबाट आउने अर्कै, यताबाट आउने अर्कै, चार चार लाइनको बाटो छ। एकदमै ठुलो बाटो छ यहाँ चाहिँ, एकदम राम्रो छ। अनि यो बाटो चाहिँ हामी ताइफबाट चाहिँ हुँदै जेद्दा जाने बाटो हो र हामी चाहिँ जेद्दाको लागि जाँदैछौँ। जेद्दातिर काम परेको हुनाले चाहिँ साथी हो म त्यता जाँदैछु। अनि देख्न सक्नुहुन्छ पहाडहरू एकदमै रोमान्टिक ठाउँ लाग्यो क्या मलाई चाहिँ, एकदम राम्रो छ। अझै यो पहाडमा चाहिँ हल्का नेपालको जस्तो कि हरियाली चाहिँ भइदिने भने कति राम्रो देखिन्थ्यो होला कि यो ठाउँहरू। तर यहाँ चाहिँ यो पहाड पनि सबै ढुङ्गै ढुङ्गा आयो क्या, पहाडहरू ठुल्ठुलो पहाडहरू पनि छ, सबै ढुङ्गै ढुङ्गा ढुङ्गै ढुङ्गा, खुइले पहाड भन्छ क्या, खुइले पहाड। नेपालतिर पनि यस्तो ठाउँहरू छन्, उता जोमसोम, मनाङ, मुस्ताङतिर यस्तै पहाडहरू भएको ठाउँहरू पनि छन्। त्यस्तैतिर जस्तो पनि मलाई चाहिँ हल्का महसुस भइरहेको क्या, एकदम बाटोमा हिँड्दाखेरि पनि मजाले होइन, आनन्दले। अब साइडतिर पनि एकदम राम्रो पहाडहरू छ। अब यहाँ चाहिँ अलिक खिच्नु मिलिरहेको छैन, जो अगाडि क्यामेराले क्याप्चर गरेको भागहरूमै आइरहेछ र अनि एकदम राम्रो छ, एकदम मजा छ होइन। यहाँ चाहिँ विकासको कामहरू पनि भइरहेछ। यस्तो यस्तो पहाडहरू यो भत्काएर माथिबाट पुरा भत्काएर है यहाँ बाटो बनाउँदै रहेछ क्या। यो तलतिर यो यताबाट जाने बाटो चाहिँ एकदम ठुलो बनाइसकेको छन्। अर्को ट्र्याक खोलिरहेछ माथिल्लोपट्टि चाहिँ अर्को ट्र्याक, उताबाट आउने ट्र्याकको लागि चाहिँ बाटो बनिँदै रहेछ यहाँ चाहिँ। अनि यो जुन अर्को साइडतिर पनि हल्का समथर भएको छ तल चाहिँ होइन। अनि माथि फेरि यस्तै पहाडहरू छ अर्को साइडमा पनि। अनि त्यो मुनि तल चाहिँ अब यहाँ खेती पनि गर्दो रहेछ क्या, यहाँ खेतीहरू अब सागसब्जी, धनियाँ, आलुहरू चाहिँ यहीँ बनाउँदो रहेछ। अनि एकदमै चाहिँ विकास चाहिँ जे होस् साउदीमा विकास चाहिँ भएको छ होइन। पहाड पहाडको बाटो यस्तो ठाउँमा अब यस्तो चट्टान फोरेर चाहिँ यत्रो बाटो निकालेको छ हेर्नुहोस्। अब यता माथिल्लोपट्टि पनि उताबाट आउने साइडको बाटो बनाइरहेको छ। अनि यस्तो पहाडहरू माथि माथिबाट खनेर झारेको रहेछ पुरा, त्यो एक्सकाभेटरहरूले होला खन्ने है। विकासको काम त भएको भए छ यहाँ, एकदमै एकदमै खतरा विकास हुन्छ क्या। हाम्रो नेपालमा हुने भए चाहिँ यस्तो विकास हुन्छ, कति भ्रष्टाचार भएर कति के के भएको छ होइन। तर यहाँ एकदमै राम्रो काम हुन्छ, एकदमै राम्रो छ सिस्टम, यो हो नि त तरिका सिस्टम होइन। अनि हाम्रो देशको नेताहरू त भ्रष्टाचार गर्ने, कताबाट पैसा कताबाट खाने, के गर्ने त्यतैतिर लाग्छ, विकास कसरी गर्ने थाहा छैन। अनि त्यस्तै हुन्छ फेरि त्यो पार्टीको कार्यकर्ताहरू झोलेहरू। अनि एउटा बाटो काहीँ बनायो, छ्यास सानो चिज बनायो, अनि त्यहाँ अनि ल है यस्तो गऱ्यो, ए यो देश बनाउने पार्टी यही पार्टी हो भन्ने, कोही माओवादीको, कोही काङ्ग्रेस, कोही एमाले, त्यही भएर चाहिँ बिग्रिरहेको छ क्या नेपालमा चाहिँ। यहाँ हेर्नु यो यस्तो ठाउँमा अब बाटोहरू कस्तो बनिरहेको त यहाँ होइन। यस्तो पहाडहरू फोडेर तासेर चाहिँ पुरै अब यहाँ बनाइरहेछ, एक्सकाभेटरहरू चढ्ने चलिरहेछ। यस्तो पहाडहरू अब चाहिँ फोरेर यो पुरै उ गरिरहेछ यहाँ त एकदमै। अब ल हेर्नु माथि माथिबाट जेसिबीहरूले हेर्नुहोस् त कसरी झारेको छ पहाड माथिमा चढेर। ओ my God, यो हो नि त। ल हेर्नुहोस् माथिसम्मै देखाउन त अलिक क्यामेराले भ्याइरहेको छैन होइन, त्यही भएर हो। एकदमै मजा आइरहेछ बाटोमा हिँड्नलाई। अनि हामी चाहिँ अब उता गएर काम सकेर फेरि फर्किन्छौँ पछि। अनि यहाँ एकदमै खतरा बाटो बनाइदिइराखेर चाहिँ उतातिर यो पहाडहरू भत्काएर होइन बाटोको लेन चाहिँ एकदम खतरा निकाल्दै रहेछ क्या।
विकास कसरी गर्ने भन्ने कुरो चाहिँ यहाँबाट थाहा हुन्छ होइन। यस्तो ठाउँमा अब यस्तो विकास भइरहेछ अनि हाम्रो चाहिँ अलिकति खै के नमिलेको नमिलेको क्या हाम्रो देशमा चाहिँ। ल हेर्नु, यहाँ पहाडमाथि त्यो ढुङ्गा काटेर क्रेन लगाएर क्रेनले लिफ्टिङ पनि गरिरहेछ जस्तो लाग्यो मलाई चाहिँ। हेर्नुहोस्, हामी चाहिँ क्रेन लिएर जाँदैछौँ, यहाँ अर्को क्रेन रहेछ। मैले पनि यस्तै अपरेट गर्छु क्रेन चाहिँ। ल अनि यहाँ चाहिँ यो पुरै क्रेनले नै अब पत्थर माथि ढुङ्गा के पत्थर काटेर पुरै अब उसले क्रेनले नै निकालिरहेछ यार। एमेजिङ विकास छ के। बाटो त्यस्तै राम्रो छ, ठुलो बाटो यत्रो बाटो निकालेको छ यस्तो ठाउँमा पनि। ल हेर्नुहोस् पहाडहरू हेर्नुहोस् होइन, यहाँ धेरै पर्यटकहरू पनि आउँदो रहेछ। अब यो चाहिँ अहिले चाहिँ गर्मीको सिजन भएर यहाँ खासै पर्यटकहरू त्यति हुँदो रहेछ। गर्मी सुरु भइसकेको छ साउदीमा चाहिँ एकदमै गर्मी हुन्छ। अनि जाडोको बेला त यहाँ एकदमै रमाइलो हुन्छ, मान्छेहरू घुम्न आउने उ गर्ने होइन। यहाँ अब घुम्ने ठाउँ भनेको यस्तै हो, पहाडतिर जाने, अब त्यही त हो। एकदम राम्रो ठाउँहरू छ यो चाहिँ, उकालो बाटो एकदम यस्तै छ साथी हो। परदेशीको जिन्दगी यता गयो उता गयो होइन, एकदमै। अब हेर्नुहोस् यत्रो यत्रो पहाडमा चाहिँ बाटो यस्तो दामी दामी बाटो बनायो साउदीमा पनि, एकदम मजा आइरहेछ ट्राभलिङको लागि चाहिँ। हजुरहरूलाई भिडियो के कस्तो लाग्छ कमेन्ट पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला, अनि मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हजुरहरूको एक सब्सक्राइबले मलाई पनि एकदमै राम्रो हुनेछ भन्दै आजलाई हजुरहरूसँग बिदा हुन्छु। Bye bye, good day.